भद्रकाली मन्दिरको रहस्य। किंवदन्तीअनुसार प्राचीन कालमा उपत्यकाका एकजना किसानले रोपाइँ गर्ने क्रममा एकजना बालिकालाई खेतमा रोइरहेको अवस्थामा फेला पारेछन् । ती किसानले बालिकालाई नरोऊ भनेर फकाउन लागेछन् । जति फकाउँदा पनि बालिका शान्त नभएपछि किसानले आफ्ना लागि भनेर लगेको खाजा रोटी ती बालिकालाई दिएछन् । रोटी दिएपछि बालिका रुन छाडेर लगत्तै हाँस्न थालिछिन् र त्यसको केही समयपछि अन्तर्ध्यान भइछिन् । त्यसपछि किसानले उनलाई दिएको पिठोको रोटी सुनको रोटीमा परिणत भएछ । नेवारी भाषामा लुको अर्थ सुन र मरीको अर्थ रोटी हुने हुँदा ती बालिकालाई किसानले साक्षात देवी मान्दै लुमरी देवी भनेछन् । तसर्थ भद्रकालीलाई लुमरी भगवती पनि भन्ने गरिन्छ । किसानले साक्षात मानेको लुमरी देवी अन्तर्ध्यान भए लगत्तै राजा गुणकामदेवलाई खबर पुगेछ । त्यसपछि राजाले त्यस ठाउँलाई देवीको वासस्थान मानेर त्यहाँ भद्रकाली पीठको स्थापना गरेका थिए । देवी रूपकी बालिका देखिएको ठाउँमा ती किसानले नौवटा देवीको स्तुति गर्दै आएको कारण भद्रकालीलाई नवदुर्गा मध्येकी प्रख्यात देवी र उक्त स्थानलाई नेपालको प्रख्यात शक्तिपीठको रूपमा पूजाआजा गर्ने गरिएको हो ।